So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ बेलुकाको 5 बजीबाट। अहिले टक्कै 5 बजिरहेको छ गाइजहरू होइन। जाडो परेको छ या गाइजहरू, हाम्रो क्युपिडमा चाहिँ बबाल जाडो भइरहेछ होइन। यस्तो क्लियर दिन्छ हावा चलेको न, यस्तो बबाल हावा चलिरहेछ कि गाइजहरू, ल हेरौँ यस्तो बबाल भइरहेछ। अनि सो गाइजहरू, च्यानलमा नयाँ हुनेहरू चाहिँ सबैजना लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला गाइजहरू। मेरो यो च्यानलमा चाहिँ भनेको मोरिससबारे डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ है। अनि सो सबैजनाले माया सपोर्ट बबाल तरिकाले गरिदिनु पऱ्यो गाइजहरू होइन। अब यस्तै छ है होइन, जाडो हुन थालेको छ नि त मोरिससमा, लास्टै वेदर चेन्ज भएको अब निकै भइसक्यो होइन। अब जाडोले अब होइन, दिउँसो पनि जाडो हुन्छ, बिहान पनि जाडो, बिहान त झन् बिहान म अलिक छिटो उठ्छु नि त, बिहान उठ्दाखेरि त उठ्नु मन लाग्दैन नि गाइजहरू, यार के गर्नु र होइन। बेलुका पनि अब जाडो, अब यति बेला नै अहिले जाडै भइरहेको छ क्या। अनि सो गाइजहरू होइन, धेरैजनाले माया सपोर्ट गरिराख्नु भएको छ होइन। सो आज माया सपोर्ट गर्नु होला गाइजहरू, अझ राम्रो राम्रो कन्टेन्ट भिडियोहरू ल्याउन पाऊँ होइन तपाईँहरूको लागि भनेर। सो मैले धेरै प्लानहरू सोचिरहेको छु क्या यसको बारेमा चाहिँ। अनि सो तपाईँहरूको माया सपोर्ट अझ धेरै भयो भने म अझ राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु गाइजहरू होइन। अनि सो गाइजहरू, म चाहिँ भित्र आइसकेको छु, बाहिर जाडो पनि भयो होइन, लास्टै जाडो हावा चलिरहेको नि त। अनि हात पनि लगाएर आएको छु, माथि त ठिकै छ, मुनि चाहिँ हात पनि लगाएर आएको छु। अनि अलिक जाडो जाडो भएर भित्र आइसकेको छु है। त्यो सक्नुहुन्छ रुमको हालत यस्तो छ होइन। अब अनि गाइजहरू, यहाँ दाइहरूले कमेन्ट गर्नुभएको थियो होइन, दाजुभाइहरूले। सो अब हुन्छ नि, अब म होटल लाइनमा कुकमा आउन आँटेको, के कस्तो छ कुकमा काम होइन, अब किचन हेल्पर भयो होइन, वेटर भयो, त्यस्तो कुरोहरू धेरै कमेन्टहरू आइरहेको हुन्छ गाइजहरू। अनि सो म चाहिँ के भन्न चाहन्छु भने तपाईँलाई एकदम ध्यान दिएर आउनु होला है, एकदम तरिकाले राम्रोसँग बुझेर आउनु होला। म पनि अब त कुकमै आएको मान्छे हो, किचन हेल्परतिरै आएको मान्छे हामी पनि, र हामी त आउनु त होटलमै आएको हो, तर पनि होटलमै पऱ्यो पर्नु, तर कस्तो खालको होटलमा पऱ्यो होइन। यहाँको अब के भन्नु, रोटी र दालपुरी मात्र चल्छ है। यहाँ चाहिँ के हामीले काम गर्ने होटलमा चाहिँ तपाईँहरू आउनु आँट्नु, कहाँ आउनु आँट्नु भएको, कस्तो होटलमा आउनु आँट्नु भएको हो होइन। अब राम्रै हुन्छ काम त, 8 घन्टा 26 दिन हो होइन। अब त्यसमा तपाईँको पब्लिक होलिडे सोलिडे हुन्छ, सन्डे स्याटरडे हुन्छ होइन। पब्लिक होलिडे सोलिडे काम भयो भने पनि पैसा आउँछ, सन्डे स्याटरडेको पनि पैसा आउँछ, यस्तो ओभर टाइम सोभर टाइम जोडिन्छ होइन। तर भनेको चाहिँ नि अब सेलेरी चाहिँ भनेको कम्पनी हेर अनुसारले दिने हो, सेलेरी के कति भनेको छ होइन। सो तपाईँको पब्लिक होलिडे सोलिडे चल्यो भने अब होइन, ओभर टाइम सोभर टाइम चल्यो भने सेलेरी राम्रो हुन्छ क्या होइन, सेलेरी राम्रो हुन्छ। तर अब ओभर टाइम सोभर टाइम चलेन भने चाहिँ सेलेरी अलिकति कम आउने हो। जस्तै कि हाम्रो ओभर टाइम भनेको त्यही हुन्छ नि, अब त्यही सन्डे स्याटरडे मात्र ओभर टाइम हो, तर हाम्रो पनि सेलेरी कम्ती छ क्या गाइजहरू होइन। तपाईँको के कति भनेको छ मेन पावरले, अनि लगानी के कति भनेको छ, लगानी एकदम धेरै महँगो लिइरहेको छ। लगानी चाहिँ भनेको तपाईँहरूले एकदम होइन कम तिरेर आउनु होला गाइजहरू है। लगानी धेरै तिरेपछि के अब हुन्छ नि, आएर काममा त लागिन्छ, सेलेरी त्यति नै पाइहाल्छ, तर लगानी भनेको चाहिँ होइन अब उठाउन गाह्रो हुन्छ। कम्तीमा पनि 10 महिना लाग्छ क्या, 8-9 महिना, 10 महिना, 11 महिना, कसै 1 वर्ष लाग्छ ऋण सिन तिर्दा होइन, ब्याज चाहिँ तिर्दा ओर्दा। अब कसैलाई 3 लाख भनेको हुन्छ, 3.5 लाख भनेको हुन्छ, कसैलाई 4 लाख भनेको होला लगानी होइन। अब 3 लाख 3.5 लाखको प्रायः भन्ने भनेको 3 लाखदेखि उकालो हो क्या, 3,20,000देखि उकालो हो होइन, 3,50,000 3,70,000सम्म होइन, 4 लाखसम्म भन्छ क्या मेन पावरहरूले। अनि सो यसमा चाहिँ एकदम धेरै ध्यान पुऱ्याउनु होला है। अब यहाँ आएर तपाईँलाई अब त्यही काम पाउने हो कि होइन, अलिकति त्यो पनि गाह्रो छ। उहाँबाट एउटा काम भनेर पठाउँछ, यहाँ अर्को काममा लगाइदिन्छ नि त। अनि सो त्यही भएर तपाईँहरूलाई चाहिँ होइन एकदम धेरै विचार पुऱ्याएर आउनु होला होइन। हरेकमा आउँदाखेरि जस्तो ड्राइभिङ भयो होइन, मार्केटिङ भयो, अब होटल लाइन भयो होइन, अब यस्तो एग्रिकल्चरतिर भयो है, धेरै कुरो क्वेसनहरू आउँछ। एग्रिकल्चरमा पनि राम्रो त राम्रो हुन्छ, बाहिर काम खट्न गाह्रो पर्छ, सेलेरी कम्ती हुन्छ है। अनि अब ड्राइभिङमा पनि राम्रै हुन्छ, अनि स्काभेटरको अपरेटरिङमा भयो होइन। यस्तो मैले देखेको चाहिँ यहाँनिर चाहिँ कन्स्ट्रक्सन लाइनमा अलिक धेरै पैसा हुन्छ खट्न सक्दा होइन। अनि ड्राइभिङमा पनि ठिक ठिकै हुन्छ। अनि अर्को कुरो भनेको चाहिँ होइन स्काभेटर अपरेटरतिर अलिक ठिक हुन्छ क्या, पैसा अलिक राम्रो हुन्छ क्या। अब किनकि हामीसँग हाम्रै गाउँको दाइहरूले पनि काम गरिरहेको छ, अरू अरू दाइहरूले पनि काम गरिरहेको छ नि त स्काभेटर अपरेटरिङतिर होइन। काम चल्दा साइट चल्दाखेरि राम्रो कमाइ हुन्छ क्या, जस्तै नेपालमा पनि त्यही हो होइन स्काभेटर अपरेटरतिर। तर नेपालमा चाहिँ कस्तो हुन्छ भने कुनै कम्पनीले पैसै नदिने, कति कति महिनाको पैसै दिँदैन, त्यस्तो हुन्छ क्या, लुट्ने। यहाँ पनि त्यस्तो त हुन्छ, तर पनि अब अलिकति विचार पुर्याएर आउनु होला आउँदाखेरि है। अब यहाँ त महिनै पछि अब सेलेरी त आइबस्छ नि त अब होइन। अब जस्तै अब महिना सेलेरी कसैको फिक्स सेलेरी त फिक्स सेलेरी बेसिक महिना हुन्छ 25,000 तोकेको हुन्छ, कसैको 22,000 तोकेको हुन्छ होइन। त्यसमा ओभर टाइम सोभर टाइम चलो ओरो भने पब्लिक होलिडे सोलिडे गरेर लगभग धेरै नै आउँछ क्या, 35 देखि 40 हजारसम्मै आउँछ। त्यति त थापिराखेकै छ क्या गाइजहरू। म चाहिँ तपाईँहरूलाई त्यति यो भन्छु है। तपाईँहरूको अब कुन काममा आउन आँट्नु भएको छ कमेन्ट सेक्सनमा भन्नु होला, सेलेरी के कति भनेको छ, लगानी के कति लिन्छ है। अनि एकदम अर्को कुरो भनेको फेक डकुमेन्ट होइन, अब दलेहरूको हातबाट चाहिँ नआउनु होला, धेरै पैसा लिन्छ दलेहरूले। अब फेक डकुमेन्ट पनि बनाउन सक्छ तपाईँलाई, यहाँ ल्याएर काम नपाउनु सक्ला, बिचल्ली भयो होला। धेरैजना नेपालीहरू बिचल्ली भइरहेको छन्, धेरैजना नेपालीहरू काम पाएको छैन नि त गाइजहरू। अनि सो त्यही भएर तपाईँहरूलाई चाहिँ म भन्छु फेक डकुमेन्ट र दलेको पछि नलाग्नु होला है, दलेको पछि नलाग्नु होला, धेरै पैसा पनि नतिर्नु होला है। यहाँ आउँदा एकदम राम्रोसँगले विचार पुर्याएर आउनु होला होइन। अब मेरो वाट्सएप नम्बर त अहिले भिडियोमा हुन्छ होइन, वाट्सएप नम्बरमा पनि तपाईँले कन्ट्याक्ट गरेर सोध्न सक्नुहुन्छ गाइजहरू है। म चाहिँ यही भन्छु तपाईँहरूलाई, किनकि भोलि आएर नेपाल हाम्रो नेपाली दाजुभाइहरू फँसेको अलिक होइन नराम्रो हुन्छ नि त गाइजहरू, फस्दाखेरि धेरैजना फसिसकेको छ नि त त्यसरी। अनि सो तपाईँहरू चाहिँ अगाडि नै सचेत हुनु होला है। तपाईँहरूलाई मैले अगाडिदेखि नै भनिरहेको छु, अगाडिदेखि नै इन्फर्मेसन ब्लगहरू बनाउने रूपमा तपाईँलाई मैले अगाडिदेखि अलरेडी भनिरहेको छु नि त, यस्तो हुन्छ यहाँ उस्तो हुन्छ भनेर है। काममा आउँदा ठिकै हो, राम्रो काममा आउँदा ठिकै हो, सबै काम एउटै हो होइन, एउटै भन्दा मतलब अब सबै काममा पैसा पाइन्छ, महिनामा पैसा पाइन्छ, तर बास यति मात्र हो कि सेलेरी थोरै धेरै हुन्छ होइन। कसैको नराम्रै काम होला, कसैको त्यही जुन काममा भनेको त्यही काममा आइएला, कसैको त्यो काममा पाइएला होइन। कतिलाई अब के गरेर कसो गरेर कता कस्तो गरेर लान्छ होइन, एउटा काममा भनेर अर्को काममा आउँछ, सेलेरी कति दिन्छ, कसैको सेलेरी कम्ती हुन्छ, कसैको सेलेरी धेरै हुन्छ होइन। सो गाइजहरू हामी विदेशमा आएपछि काम त काम, जुनै काम लाग्यो भने गर्नै पऱ्यो आइसके पछाडि होइन। अब पैसा पेलेर आइसके पछाडि के गर्नु त, अब फर्किनु भएको छैन होइन, अब फर्किनु पऱ्यो भने ऋणको कहाँबाट तिर्ने फेरि त्यस्तो हुन्छ होइन। तर सेलेरी धेरै थोरै हुनसक्छ है, एकदम तरिकाले मेन पावरसँग चाहिँ एकदम टेबल टक गरेर बवाल तरिकाले होइन रिसर्च गरेर आउनु होला गाइजहरू है त।